यहाँहरूको साथी सिलु आज पनि साँझको एक कप चिया लिएर यहाँसँगै बसेर खान आएकी छु र यो साँझको चिया खाने समयमा चाहिँ यहाँहरूसँगै बसेर मानसिक स्वास्थ्यको कुरा गर्न आएको छु। जुन अभियान मैले सुरु गरेको आज 80 दिन पुगिसकेछ। 99 दिनसम्म केही न केही सानातिना विषयहरू आफ्नो परिवारमा कुरा हुनैपर्छ मानसिक स्वास्थ्यको सम्बन्धी भनेर एउटा यात्रा, एउटा अठोट जुन लिएको थिएँ, त्यतिखेर थाहा थिएन एक महिना कसरी बोल्छु, के बोल्छु भन्ने थाहा थिएन, 2 महिना कसरी पुग्छ भन्ने थाहा थिएन। तर एउटा नियमितता, एउटा अनुशासन र एउटा आफूले नै सिक्ने प्रयास भनेर जुन यात्रा सुरु गरेको थिएँ, त्यसमा यहाँहरूको साथले, मेरो आफ्नै परिवारको साथले पनि, किनभनेदेखि जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ भने it's not an easy topic, no one wants to talk about it. सबैले भन्दा जसलाई थाहा छ भित्र केही भइरहेछ भने ए यस्तै हो, उसलाई चाहिँ कामको स्ट्रेसले गर्दा अथवा स्कुलको प्रेसरले गर्दा त्यस्तैले गरेर होला भनेर भनिरहेको हुन्छौँ भनेदेखि कहिले हामी जानेर पनि नजाने जस्तो गर्छौँ भने कहिलेकाहीँ बुझेर पनि बुझ पचाइरहेको हुन्छौँ र कहिले चाहिँ थाहा पाएर पनि सोध्नलाई हामीसँगै समय हुँदैन र कहिलेकाहीँ आफू जानेर पनि हामीले पनि आफूलाई कस्तो भइरहेछ भने आफ्नै परिवारका सदस्यसँग पनि सेयर गर्न नसकिरहेको हुन्छौँ। कम्प्लिकेटेड छ यस्तो, मतलब आफैलाई नै कहिलेकाहीँ दुःख परिरहँदा, आफै भित्र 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 डाउन भइरहँदा पनि कहिलेकाहीँ ए यस्तै होला, म थाकेर होला भनेर सोध्न चाहँदैनौँ र त्यो हुँदा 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 त्यसले चाहिँ एउटा यस्तो स्थिति लिन्छ कि जसमा पुगेर चाहिँ हाम्रो निद्रा उडिरहेको हुन्छ, राम्रोसँग सुत्न सकेका हुँदैनौँ, खान मन लागिरहेको हुँदैन र शरीरमा पनि त्यसको चाहिँ असर देखिन लागिरहेको हुन्छ। जब हामीलाई त त्यस्तो हुन्छ भने हाम्रा परिवारका सदस्यहरूलाई पनि त्यस्तै भइरहेको हुनसक्छ। त्यो तपाईँको घरमा मात्र नभई, मेरोमा मात्र नभई हामी सबैको घरमा पनि जुनसुकै उमेरका व्यक्तिहरूलाई पनि परिरहने कुराहरू, यस्तै यस्तै सानातिना कुराहरू एउटा आमा भएको हिसाबले, एउटा छोरी, बुहारी, पत्नी, गृहस्थी र त्यसको साथसाथै चाहिँ एउटा फ्यामिली साइन्टिस्ट भएको हिसाबले जुन सुरु गर्दै आएको थिएँ, कुरा गर्दै आएको थिएँ र आजको 80औँ दिनमा आउँदा चाहिँ एउटा रमाइलो प्रसङ्ग सेयर गर्न चाहन्छु। कहिलेकाहीँ चाहिँ हामीले मानसिक स्वास्थ्यको कुरा गर्दा त्यो स्ट्रेसै भएर मात्र हुन्छ भन्ने छैन, रिलेसनसिपमा नै कुनै एउटा दरार आएर त्यस्तो भएर मात्र छैन, कहिलेकाहीँ खुसीको कुराहरूले पनि हाम्रो मानसिक सन्तुलन चाहिँ लौ भने जस्तो हुन्छ। कसरी वा how do we handle the positive changes अथवा सरप्राइजेस इन लाइफ पनि हुन जान्छ। र आज यो 80 दिनमा आउँदा चाहिँ त्यसैको बारेमा थोरै कुरा गर्न चाहन्छु। कहिलेकाहीँ चाहिँ हामीले भन्ठान्छौँ नि, जो मान्छेलाई चाहिँ कुनै कुराको अभाव हुन्छ, परिवारमा चाहिँ सपोर्ट हुँदैन, माया हुँदैन, त्यस्तोलाई मात्र त्यो मानसिक स्वास्थ्य, उनीहरूको मात्र मानसिक स्वास्थ्यमा केही न केही गडबडी हुन्छ अथवा चाहिँ उनीहरूलाई एक किसिमको पिर परिरहेको हुन्छ अथवा डाउन भइरहेको हुन्छन्, डिप्रेस भइरहेको हुन्छन्, एङ्जाइटी भइरहेको हुन्छ भन्ने चाहिँ त्यस्तो होइन। कहिलेकाहीँ चाहिँ हामी सबै कुरा भएर पनि, सबै छ र भने पनि कहिलेकाहीँ केलाउनै नसकिरहेको हुन्छौँ कि के कुराले चाहिँ मलाई पिरोलिरहेको छ, के कुराले बदर गरिरहेको छ। कहिलेकाहीँ अथाह खुसी पनि त्यो चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने आइरहेको हुँदैन भनेदेखि कहिलेकाहीँ भनिन्छ नि, धेरै चिनी खायो भने, चिनी पनि धेरै खायो भने चाहिँ त्यसले चिनी पनि धेरै खायो भने तितो हुन्छ भनिन्छ र केही कुरा पनि अति नै भयो भने त्यसले क्षति गर्छ भनिन्छ। त्यस्तै गरी चाहिँ कहिलेकाहीँ कतिपय परिवारहरूमा चाहिँ हामीले यति धेरै माया दिइरहँदा होइन, अनि कसैले चाहिँ आफूले अति बढी सपोर्ट गरिरहँदा, अति बढी केयर गरिरहँदा चाहिँ ती छोराछोरीहरूमा एक किसिमको कस्तो त्यो डिपेन्डेन्सी भाव आएको हुन्छ। हामी चाहिँ आमा बाबु भएको हिसाबले चाहिँ ए यो पनि मै गरिदिउँ, त्यो पनि मै गरिदिउँ भनेर उनीहरूलाई कहिलेकाहीँ हामीले गर्ने काम गर्ने अवसरै दिइरहेको हुँदैनौँ। हामीले त आमा भएको हिसाबले, बाबा भएको हिसाबले, अभिभावक भएको हिसाबले चाहिँ मायाले टपक्क छोप्न सक्छौँ, तर त्यसको चाहिँ कहिलेकाहीँ अनुकूलको सट्टा प्रतिकूल असर चाहिँ त्यस्ता छोराछोरीमा, केटाकेटीमा परिरहेको हुन्छ। किनभने उनीहरूले चाहिँ आफै केही कुरा गर्न सक्छु भन्ने उनीहरूमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ आउँदैन। त्यसले गर्दा ल खाना पनि मै तयार गरिदिन्छु, ओछ्यान पनि मै मिलाइदिन्छु, बाहिर जाँदा पनि मै हेरिदिन्छु, स्कुलको नि मै गरिदिन्छु भने त्यो हामीले आफू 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 मायाले जितेको हुन्छौँ, हामीले नै थाहा पाइरहेको हुँदैनौँ। तर त्यो अति मायाले, अति त्यो गरिदिने व्यवहारले गर्दा पनि कहिलेकाहीँ चाहिँ छोराछोरीहरूमा आफूभन्दा सानाहरूलाई चाहिँ ए गरिदिइहाल्छ नि भन्दा गरिदिइहाल्छ त छँदैछ, सजिलो त भइहाल्छ, तर त्यसको साथसाथै जब उसले चाहिँ त्यो समयसँग अथवा चाहिँ फरक परिस्थितिसँग घरभन्दा बाहिर आफ्नो माया गर्ने मान्छे परिवारभन्दा बाहिर हुन्छ नि, उसलाई चाहिँ कसरी डिल गर्ने भन्ने थाहा नै हुँदैन। त्यो समाजलाई उसले फेसै गर्न नसकिरहेको हुन्छ र त्यतिखेर सोध्ने कसलाई त भन्दा कति कुरामा यसो उसो गर्यो त एकदम गुगल गुरु भनेको जस्तो होइन, इन्टरनेटमा चेक गर्न थाल्छन् अथवा आफू जस्तै पियर्सहरू, आफू जस्तै साथीसङ्गीको चाहिँ उनीहरूको सुझाव लिन थाल्छन्। जो पनि त्यस्तै नै स्थितिबाट गुज्रेको छ भने they cannot suggest them better होइन। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ हामीले अति मायाले पनि, अति प्रोटेक्सनले पनि, अति उनीहरूलाई उनीहरूको त्यो एउटा के भन्छ पङ्खा नै फिजाउन नदिएर पनि त्यो हाम्रो मायाले उनीहरूलाई खती गरिरहेको हुन्छ। र यो कुरा चाहिँ हामीलाई परिवारलाई अथवा चाहिँ हामी अभिभावकलाई पनि बुझ्न समय लाग्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ के भन्छु भने आफै पनि आमा भएको हिसाबले गरिदिउँ त जस्तो लाग्छ, आमै मेरो छोराछोरीलाई सबै कुरा गरिदिउँ जस्तो लाग्छ भनेदेखि र आमा बाबुको अगाडि चाहिँ ती छोराछोरीहरू कहिले पनि ठुला भएकै हुँदैन र जहिले सानै लाग्छ भने। तर पनि प्यारेन्टिङको कुरा गर्दा जो आमा बाबुले आफ्नो छोराछोरीलाई स्वच्छन्द भएर उनीहरूलाई नै त्यो एउटा घाम पानी जीवनको फरक फरक मौसमहरूमा फरक फरक परिस्थितिहरूमा सामनाको गर्नको लागि ओपन छोडिदिन्छ र ट्रस्ट गर्छ, तिमी गर न, के पऱ्यो भने म छँदैछु, तर it's your life, you can do it, you can handle it भनेर पछाडि म त छँदैछु तर तिमीले गर्नुपर्छ भनेर जसले दिन्छ नि, सानोदेखि नै हामीले त्यसो गर्दा चाहिँ उनीहरूमा एउटा आत्मविश्वास आउँछ, ए म गर्न सकिहाल्छु, केही पऱ्यो भने त छँदैछ नि भन्ने हुन्छ। Versus there are so many parents who wanted to take charge of their not only their life but or their kids life also, होइन। करियर पनि ए तिमीले यो बन्नुपर्छ, आफूले चाहिँ मैले पहिला गर्छु भनेको थिएँ, पहिला म डाक्टर बन्छु भनेको थिएँ, मैले अलिकतिले भएन, तर मेरो बेलामा परिस्थिति मिल्दैन थियो, तिमीले चाहिँ गर्नुपर्छ। That is a pressure for their kids. र त्यति बाहेक पनि म सबै गरिदिन्छु, एप्लिकेसन मै गरिदिन्छु, यो गर्ने मै गरिदिन्छु, तिमीले पढ्दै पुग्छ भन्दा we forget to ask them, we forget to understand if they really wanted to pursue that career. अथवा चाहिँ केही गर्नु छ भने नि आफैले सबै कुरा गरिरहँदा चाहिँ उनीहरूलाई सिक्ने मौका नै हुँदैन र त्यो मायाले चाहिँ कहिले खती गरिरहेको हुन्छ भन्ने कुरा हामी प्यारेन्ट्सले पनि बुझ्नुपर्ने हो र बुझिरहेका हुँदैनौँ कति अवस्थामा भनेदेखि यस्तै मायाको कुरा, यस्तै फरक कुराहरू गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई लाइफले, जीवनले यस्तोसँग सरप्राइज गर्छ कि कहिले शुभ कुरा ल्याएर, कहिले अशुभ कुरा ल्याएर। शुभ कुरा भन्दा चाहिँ कहिलेकाहीँ ओहो एकैचोटि कतिजनालाई चाहिँ एकदमै राम्रो भयो अरे, उसले सोचे भन्दा राम्रो रिजल्ट भयो अरे, अथवा चाहिँ चिट्ठै पऱ्यो अरे, अथवा चाहिँ केही कुराले नसोचिरहेको, मैले त्यति धेरै क्वालिफाइड त थिइनँ, यत्तिकै ट्राई गरेको एकैचोटिमा काम भइहाल्यो अरे भनेपछि सानोतिना यस्तै कुराहरू जब खुसीका कुराहरू एकैचोटि सरप्राइज भएर आउँछन् नि, आफै छक्क पर्ने कुराहरू, त्यतिखेर पनि उनीहरूलाई कसरी ह्यान्डल गर्ने नै थाहा हुँदैन। म लकी हो कि अथवा सबै मिलेर आएको हो कि भनेर उनले कसरी त्यो एकैचोटि पाएको कुरालाई अथवा धेरै मेहनतै नगरी पाएको कुरालाई चाहिँ उनीहरूले पाउँदा चाहिँ त्यसले चाहिँ कन्फ्युज जस्तो हुन्छन् र त्यसलाई गर्दा चाहिँ उनीहरूले कसरी त्यसलाई अगाडि लगिरहने भन्ने कुरा थाहा हुँदैन भनेदेखि त्यस्तो गरेर चाहिँ हामीले अरू बेलामा पनि हुन्छ नि, जस्तो कुनैमा दुःखै पऱ्यो भने चाहिँ हे भगवान् मलाई मात्र किन परेको होला, किन मलाई यस्तो भन्छौ रे भनेदेखि कहिलेकाहीँ अब सुख पऱ्यो, राम्रो कुरा आएर अघिको जस्तै सरप्राइज जस्तो होइन, जबै भयो अरे, चिट्ठै पऱ्यो अरे, कोही आयो अरे, केही कुरा राम्रो केही आयो अरे भनेदेखि त्यसमा हे भगवान् मलाई मात्र किन यस्तो परेको भनेर त्यो चाहिँ अहोभावलाई चाहिँ खुसीको लागि चाहिँ भगवान्लाई चाहिँ सम्झिरहेको हुँदैन भने दुःख पऱ्यो भने चाहिँ मलाई मात्र पऱ्यो भन्ने हुन्छ। भनेपछि त्यस्तै गरी कहिलेकाहीँ साधारणै इमोसनहरू पनि ह्यान्डल गर्न नसक्दा चाहिँ त्यो कुराले हाम्रो त्यो मानसिक स्वास्थ्यमा असर परिरहेको हुन्छ। त्यसले गर्दा कहिले जहिले पनि दुःखैको कुराले भन्ने छैन, कहिलेकाहीँ लाइफले दिएको सरप्राइजेसहरू एकदम आज घाम लाग्छ भनिरहेको बेला एक्कासी असिना पऱ्यो भने, पानी पऱ्यो भने कसरी ह्यान्डल गर्ने थाहा हुँदैन रे भनेको जस्तै हामीले जहिले पनि चाहे त्यो प्यारेन्टिङमा होस्, छोराछोरीलाई एकहोरो किसिमले रेज गरिरहँदा चाहिँ फरक मौसम आयो भने कसरी ह्यान्डल गर्ने उनीहरूलाई थाहा हुँदैन। र त्यो हाम्रो मायाले गरेको खती जस्तै हामीले पनि आफ्नो व्यवहारमा चाहिँ सजिलैसँग कहिलेकाहीँ दुःखै नगरी पाएको कुराहरूलाई चाहिँ कसरी लिने भन्ने कुरा ह्यान्डल गर्न नआउँदा त्यो फरक मौसम हामीले फेस गर्न नआएको जस्तै हुन्छ। त्यही गरेर चाहिँ आजको यो 80औँ दिनमा आइपुग्दा चाहिँ मैले फेरि पनि ठुला कुराहरू कहिले पनि सेयर गरेको छैन, सानातिना कुराहरू म आफैले पनि आमा भएको हिसाबले थाहा गरेका कुराहरू, कतिपय कुरामा चाहिँ मेरै प्यारेन्ट्सले पनि तिमी गरी हेर भन्दा चाहिँ आफूले अगाडि बढेर एक दिन त डर लाग्छ, दुई दिन डर लाग्छ, तेस्रो दिन गर्न जानेका कुराहरू होस् अथवा म आमा भएको हिसाबले मेरो छोराछोरीलाई ए मै गरिदिन्छु सबै गरिदिन्छु भने म पनि आम गिल्टी अफ that, मैले गरिदिएको छु। तर एट the same time उनीहरूलाई चाहिँ आफै तिमी गर, तिम्रो लाइफ हो, तिमीले जे गर्दा मेरो सपोर्ट छ भन्ने कुराहरूले चाहिँ उनीहरूलाई कति फरक पार्दो रहेछ भन्ने कुरा आमा भएर पनि फ्यामिली साइन्टिस्ट भन्ने कुरा पनि आफ्नो अनुभवले पनि बोलेको। किनभने एकचोटि मैले आफ्नै छोराहरूलाई, दुईवटा छोराहरू छन् मेरो, उनीहरूलाई भनेको थिएँ, तिमीहरूले कुनै राम्रो गरेको कुरामा, तिमीहरूको प्रगतिहरूमा, तिमीहरूले ठुल्ठुलो गरेका एकदमै तिम्रो सक्सेसहरूमा चाहिँ मलाई सेयर गर्नुपर्छ भन्ने छैन, किनभने ती खुसीका कुराहरूमा त बाटोकै मान्छेलाई बोलायो भने पार्टी गर्न आउँछन्, उनीहरूले पनि साथ दिन्छन्। तर जुन बेला चाहिँ तिमी आफू फेल भयौँ भन्ने जस्तो लाग्यो भने, मैले सकिनँ, म एकदम डाउन भएँ, मैले चाहिँ मिस्टेक गरेँ, मेरोबाट गल्ती भयो भने त्यस्तो बेलामाहरूमा चाहिँ I would be the first person to know. तिम्रो त्यो कुरामा, त्यो तिम्रो गाह्रो समयमा चाहिँ मलाई त्यसकोमा चाहिँ मैले थाहा पाउनुपर्छ, तर तिमीहरूको खुसी, तिमीहरूको सक्सेस थाहा पाइरहनुपर्छ भन्ने छैन, तिमीहरूले भनिरहनुपर्छ भन्ने छैन भनेर भनेको छु। र त्यो I was very clear on that for to both of my sons होइन। त्यो कुराहरू भनिरहँदा चाहिँ उनीहरूलाई के हुन्छ भने आफ्नो ब्याटल मैले आफैले लड्नुपर्छ, केही पऱ्यो भने त छँदैछ, तर मैले गरिहेरेर तातो कुरा छ भने बच्चाले त्यो आँखामा यस्तो छोइहालेपछि पो त पोल्छ भन्ने थाहा हुन्छ, नभए त उनीहरूलाई जतिखेर नि बाबा राजा त्यहाँ नजाऊ, एकदम त्यो तातो छ, त्यो आगो हो मात्र भन्यो उनीहरूले कहिले पनि सिक्ने हुँदैन। त्यही भएर जीवनमा चाहिँ हामीले पनि एज अ प्यारेन्ट्स चाहिँ बच्चाहरूलाई आफूले आफ्नो अनुभव उनीहरूलाई आफै गर्न दिनुपर्छ, ब्याकमा भएर हेर्ने हो। र ठुलो हिसाबले हामी आफै पनि एज एन एडल्ट हेऱ्यौँ भने, यो संसारलाई नै अगाडि राखेर हेऱ्यौँ भने नि कति कुरा चाहिँ हामीले जब गल्ती गर्छौँ नि, कुनै कुरा चाहिँ हामी अनुभवले सिक्छौँ भनेदेखि हामीभन्दा एकदम माथिको परमात्माले अथवा चाहिँ त्यो मास्टर माइन्डले हुन्छ नि, त्यो हायर पावरले त हेरिरहेको त हुन्छ हामीलाई, तर त्यो अनुभवबाट सिकेको कुरा हामीले बिर्सिँदैनौँ। त्यही भएर चाहे सुखका कुराहरू आउन् अथवा दुःखकाहरू, चाहे जस्तो सुकै मौसमहरू परिवर्तन हुन्, ती मौसमहरूमा, ती जीवनका फरक उहापोहहरूमा, ती त्यो परिवर्तन भइरहने समयहरूमा चाहिँ हामीले जसरी आफूले फेस गरेर सिक्न थाल्छौँ, त्यस्तै गरी त्यही मौका हामीले आफ्नो छोराछोरीलाई पनि दियौँ भने र सुखमा दुःखमा मात्र हे भगवान् किन गरेको होला नभनेर चाहिँ सुखमा चाहिँ पनि हे भगवान् मलाई छान्यौ तिमीले, पक्कै पनि केही छ भनेर चाहिँ हामीले जब अहोभाव व्यक्त गर्दै जान्छौँ, धन्यवाद दिँदै जान्छौँ भगवान्लाई, र दुःख पर्दा पनि ए म चाहिँ I was capable to handle this होइन, मलाई मात्र किन दुःख परेको सट्टा चाहिँ मलाई किन दुःख पऱ्यो भने मैले चाहिँ यसलाई यसभन्दा बेटर गर्न सक्छु, यसलाई ह्यान्डल गर्न सक्छु भन्ने त्यो एटिट्युडले हेऱ्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई फेस गर्ने तरिकामै फरक पार्छ र त्यसले एक किसिमको भित्रबाट नै एउटा के भन्छ ऊर्जा दिन्छ, एउटा फ्युल हामीलाई चाहिँ एउटा एनर्जी दिइरहेको हुन्छ। त्यही भएर जीवन भनेकै कसरी हेर्नुहुन्छ भन्ने कुरामा फरक पर्दो रहेछ। र आज यो 80औँ दिनमा आइपुग्दा समेत पनि फरक कुरा गरेको होइन, तर आफ्नै अनुभवले सिकेको पनि, प्यारेन्ट भएर सिकेको कुरा पनि, छोरी भएर सिकेको पनि त्यही हो कि जीवनलाई कुन नजरले हेरिन्छ। किनभने सूर्य मेरो ब्याकग्राउन्डमा भएको जस्तै उदाउँदा पनि रक्तिमै हुन्छ आकाश र अस्ताउँदा पनि रक्तिमै हुन्छ, तर जीवनमा त्यो उदाउँदा पनि र अस्ताउँदा पनि उस्तै रातो हुने सूर्यलाई हेर्दा हामीले के सिक्न सक्छौँ भने जीवनको हरेक उहापोहहरूमा, सुखका पलहरूमा, उदाउँदो पलहरूमा र अस्ताउँदा पलहरूमा कुनै बेलामा दुःख परिरहेको हुन्छ होइन, डेथ हुन्छ, परिवारमा डिस्ट्रेस भइरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ आफूलाई डिप्रेसनतिर लानुभन्दा चाहिँ भोलि फेरि नयाँ सूर्योदय हुँदैछ, जबसम्म आफू छु, जबसम्म जीवन छ, फेरि नयाँ सूर्योदय हुन्छ नै भनेर त्यसरी अगाडि जब बढ्यौँ भने हामीलाई जीवन पनि यति सुन्दर जीवन जिउनलाई चाहिँ यसले मद्दत मात्र गर्दैन कि त्यही कुरा चाहिँ हामीले आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन सक्छौँ र उनीहरूको जीवन चाहिँ उनीहरूले आफ्नै ढङ्गले बाँच्न जब हामी दिन्छौँ नि, तब चाहिँ प्यारेन्ट्स र चाइल्ड होइन, आमा बाबु र छोराछोरीको सम्बन्ध पनि सुन्दर हुन्छ, किनभने हामी चाहिँ आफ्नो व्यक्तित्व उनीहरूमा हावी गर्दैनौँ। माथि छोराछोरीले पनि आफू इन्डिपेन्डेन्ट हुन चाहन्छन् नि। र एकचोटि मेरो सानो छोराले भनेको थियो कि माया मलाई तिमी अब चाहिँदैन, मैले यो गर्न सक्छु भन्दा हामी एज अ प्यारेन्ट्स चाहिँ कहिलेकाहीँ हामी अफेन्डेड हुन्छ, ओहो मेरो छोराले मलाई चाहिँदैन भन्यो। तर जब उसले के भन्यो भनेदेखि तिमीले यस्तो राम्रो इन्डिपेन्डेन्ट छोराहरू रेज गर्यौ कि दादा र मलाई तिमीले चाहिँ ढुक्क भयो हुन्छ, will be good, हामीले जे गरे पनि भनेपछि त्यो एउटा हेर्ने तरिका फरक हो। र जब जुन बेलामा जतिखेर मलाई मेरो आमा नभई हुँदैन, बाबा नभई हुँदैन भन्यो भने चाहिँ सर्टेन उमेरसम्म बच्चामा हो जब सक्दैन, तर ठुलो समाज पनि त्यो डिपेन्डेन्सी हामीले खोजा हो, मलाई मन नभई हुँदैन, मेरो हातले पकाएको खान नभई मेरो बच्चाले खाँदै खाँदैन, मैले आएर नगरेको नभई हुँदै हुँदैन, मैले नगरी हुँदैन भन्दा त्यो माया होइन, त्यसले चाहिँ एक किसिमको हामीले डिपेन्डेन्सी क्रिएट गरिरहेको हुन्छ र उनीहरूलाई इन्डिपेन्डेन्ट भएर बाँच्नलाई चाहिँ हामीले दिइरहेको हुँदैनौँ, हामीले आफै हावी भइरहेको हुन्छौँ। र त्यस्तो हेलिकप्टर प्यारेन्टिङले पनि कहिलेकाहीँ चाहिँ हाम्रो छोराछोरीहरूलाई हानि गरिरहेको हुन्छ। त्यति मात्र नभएर चाहिँ त्यो मानसिक स्वास्थ्यमा उनीहरूको कन्फिडेन्स लेभलमा र आफ्नै पनि त्यो डिपेन्डेन्स लेभलमा त्यस्तो छोराछोरीहरूसँग जो अति बढी अट्याच हुन्छ नि, जब उनीहरू कलेज जाने बेलामा, जब त्यो एम्प्टी नेस्टर हुने बेलामा, बाबुआमाको घर शून्य हुने बेलामा चाहिँ उनीहरूले आफैले पनि ह्यान्डल गरिसकेको सकिरहेको हुँदैनन् र त्यो मानसिक स्वास्थ्य भनेको छोराछोरीमा पनि पर्छ, आमा बाबुमा पनि पर्छ। त्यही भएर हामीले भनिहालेँ नि, सूर्योदयको हेरेको जस्तै गरेर जीवनमा खुसी आउँदा पनि उस्तै गरी, दुःख आउँदा पनि उस्तै गरी जब ह्यान्डल गर्न सक्छौँ र सबैलाई आफआफ्नो लाइफ, चाहे छोराछोरी हुन् चाहे बाबुआमा, आफआफ्नो लाइफ आफआफ्नो हिसाबले जिउन दिन्छौँ नि, त्यतिखेर चाहिँ हामी आफैले यस्तो मिठो जीवन, यस्तो सुन्दर जीवनलाई अनुभव गर्ने अवसर पाउँछौँ र त्यो अवसर हामीले पनि लिनुपर्छ, दिनुपर्छ, स्पेस लिनुपर्छ, स्पेस दिनुपर्छ पनि भन्छु। बार बार यही भन्दै आएको छु र आजको यो 80 दिनसम्म यहाँहरूले मलाई सुन्दै आउनु भएर कमेन्ट गर्नुभयो। आज पनि एउटा कम्युनिटी इभेन्टमा गएको थिएँ, एकजनाले भन्नुभयो तपाईँको टिकटक हेर्ने गर्छु, यतिखेर यो भन्नुभएको कुरा मलाई कस्तो खुसी लाग्यो। सानातिना कुरा खुसीहरूले नै जीवन बनेको हुन्छ, जीवन सुन्दर त्यस्तै कुराहरूले बनेको हुन्छ र यस्तै कुराहरू कहिलेकाहीँ नभनी भोगिएको कुराहरू अथवा थाहा नपाई गरेको कुराहरू हामीले चाहिँ राम्रो गर्छु भनी भनी पनि त्यसको खराब हुने कुराहरू र असल हुने कुराहरू यस्तै कुराहरूबाट नै हामीले सिक्दै जाने हो, सिकाउँदै जाने हो। र यहाँहरूले पनि आफ्नो परिवारमा आफ्नो छोराछोरीहरूलाई अति धेरै नै हेरिरहनु भएको छ, अति धेरै नै हेल्प गरिरहनु भएको छ भने त्यसलाई माया मात्र नठान्नुहोस्, उनीहरूलाई पनि आफ्नो पङ्खमा उड्न दिनुहोस्। र कहिलेकाहीँ तपाईँहरू छोराछोरी हुनुहुन्छ भने आफ्नो बाबा आमालाई पनि आफ्नो जीवनको अनुभव आफै किसिमले गर्न दिनुहोस्। तपाईँले यसो गरेको भएन, तपाईँले यो जान्नु भएन, तपाईँले उस जान्नु भएन भनेर त्यो रिभर्स प्यारेन्टिङको चाहिँ नेगेटिभ वेबाट नगर्नु। छोराछोरी हुनुहुन्छ भने पनि यो दुवैजनालाई उत्तिकै लागु हुन्छ। र यति भन्दै keep listening, keep taking good care of yourself, किनभनेदेखि हाम्रो शारीरिक स्वास्थ्यभन्दा सबैभन्दा पहिला मानसिक स्वास्थ्य आउँछ र तपाईँहरू मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भनेदेखि, आत्मविश्वासी हुनुहुन्छ भनेदेखि यस्तो जीवनलाई आनन्दसँग निर्वाह गर्न सक्छु। It's an opportunity to enjoy this life भनेर हेर्नुहुन्छ भनेदेखि चाहिँ जीवन साँच्चीकै सुन्दर छ र आफ्नो एकदमै राम्रो केयर गर्ने गर्नुहोस्। Thank you.